100 दिन अभियान अन्तर्गत केही दिन अगाडि मात्र सन्त नेता कृष्ण प्रसाद भट्टराईको 101औं जन्म जयन्तीको अवसरमा जुन स्वास्थ्य शिविर सञ्चालन यस वडाबाट गरिएको छ, नेपाली कांग्रेस जिल्ला कार्य समिति यो कार्यक्रम गर्नुहुने आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नेपालको प्रजातान्त्रिक आन्दोलन 46 सालको आन्दोलन पश्चात पहिलो संविधान निर्माता स्वर्गीय श्रद्धेय कृष्ण प्रसाद भट्टराईज्यूलाई सम्झेर यो कार्यक्रम भइरहेको छ। उहाँप्रति हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज यस वडाले यो 100 दिन अभियान अन्तर्गत विभिन्न कार्यक्रमहरू गर्दै आएको तपाईँहरू माझ तपाईँले देखिराख्नु भएको छ। सन्दर्भ आज यो 100 दिन अभियान मात्र होइन, सन्दर्भले यो 100 दिन अभियान अन्तर्गत चाहिँ तपाईँको यो स्वास्थ्य शिविर जुन सञ्चालन हुन गइरहेको छ, वास्तवमा नेपाली कांग्रेस भोट मात्र माग्न जाने होइन कि जनताको प्रत्यक्ष रूपमा अगाडि बसेर उहाँहरूको जीवन शैली कुन ढङ्गले कसरी अगाडि बढिएको छ, उहाँहरूको स्वास्थ्यसम्म पनि उहाँहरूको के कस्तो छ भन्ने जुन उद्देश्यका साथ वडा नम्बर 14 एकाइ सभापति एवं वडा अध्यक्षज्यूको टिमले जो कार्यक्रम राख्नुभएको छ, यस्तै रचनात्मक कार्यक्रम र सामाजिक कार्यक्रमहरूबाटै पार्टी सङ्गठन पनि जोड्दै जाने र जनताको सेवा पनि गर्दै जाने यो नेपाली कांग्रेसको उद्देश्य हो। यसै अनुरूप जुन कार्यक्रमहरू भइरहेको छ, म उहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै केही महिना अगाडि जुन विपद यो चाहिँ बाढी पहिरो आएको थियो, त्यस विपदमा जसरी यो 14 नम्बर वडाका वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू र पार्टीका सँगसँगै गएर जुन ढङ्गले तपाईँको रेस्क्यु काममा लाग्नुभयो, सिङ्गो पार्टी तपाईँको त्यस विपदमा हामी होमिएका थियौँ र हामीले जति सक्छ त्यति रेस्क्युको काममा हामी लाग्यौँ। तत्पश्चात त्यसबाट पीडित पक्ष साथीहरूलाई गर्नुपर्ने पार्टी र चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिको हिसाबले जुन हिसाबले 14 नम्बरको वडा अध्यक्षज्यू उहाँ लागिपर्नु भएको छ, उहाँलाई एकदम मुरीमुरी धन्यवाद छ। र विपद पश्चात जो साथीहरूलाई उहाँले सहयोग गरिराख्नु भएको छ, त्यसप्रति पनि नेपाली कांग्रेस पार्टी ध्यानाकर्षित भएको मैले यहाँ समक्ष अनुरोध गरेँ। यो हाम्रो यो स्वास्थ्य शिविर सञ्चालन भएको हुनाले भाषणमा हामी सीमित रहँदैनौँ। यो स्वास्थ्य शिविरमै हामीले चाहिँ नि अलि अगाडि बढ्नुपर्ने भएको हुनाले मैले लामो समयसम्म नलिकन म यहाँ समक्ष जति पनि यहाँ चाहिँ नि स्वास्थ्यकर्मी जो चाहिँ नि तपाईँको चाहिँ नि यहाँ प्राविधिक टोली आइराख्नु भएको छ, उहाँहरूलाई नेपाली कांग्रेस हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र पुनः एकपटक यस कार्यक्रमबाट जुन स्वास्थ्य शिविर सञ्चालन गर्नुहुने वडा इकाइ सभापति एवं वडा अध्यक्ष लगायतको टिमलाई नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समिति हार्दिक आभार व्यक्त गर्दै यो 100 दिने अभियानसँग जोडिने क्रममा नयाँ नयाँ ढङ्गबाट नयाँ नयाँ सोचका साथ साथीहरूलाई पार्टी सङ्गठन र चाहिँ तपाईँसँग हामीसँग चाहिँ समन्वय गरेर सँगै जाने वातावरण बनाइदिनु हुनु पनि म विशेष गरिकन चाहिँ नि म वडा अध्यक्षज्यू, इकाइ सभापतिज्यू लगायतका सबैलाई म धन्यवाद दिन चाहन्छु।
हामी एकअर्कामा टाढिँदै गएको र यो 100 दिने अभियान पनि लगभग 100 दिनलाई हामीलाई एउटा होमवर्क दिइरहेको र त्यो होमवर्क गरिसकेपछि हामी त्यो 100 दिनपछि हामी निरन्तरता भएर हामी एकअर्कामा नजिकिएर हामी जनता, हामी समाज र हामी नयाँ पिँढीहरूलाई कसरी सभ्य समाज, हाम्रो कानुनी राज्य र देशलाई हामी संसार यो ग्लोबल जुन सिटिजन ग्लोबलाइजेसन भनिन्छ, यसमा हाम्रो देशलाई विकासको फड्कोलाई पनि एकनास अगाडि बढाउन पर्छ र भोलिको दिनमा हाम्रो नेपाली कांग्रेसको सिद्धान्तले देशलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले यो राखिरहेका हौँ। हामी नयाँ पिँढीले पनि र पुरानो पनि के गर्नुपर्छ भने अहिले जे कुरामा पनि हामी भ्रष्टाचारसँग जोडिने, अकुत सम्पत्तिसँग जोडिने, तर सधैँ हाम्रो नेता कृष्ण प्रसाद भट्टराईज्यूको जीवनशैली उहाँको हेऱ्यौँ भने हामीले त्यहाँबाट धेरै कुरा सिक्नुपर्छ। हामीलाई मानिसलाई चाहिने, आफूलाई चाहिने आफ्नो सम्पत्ति बाहेक त्योभन्दा हामीलाई मरेर लाने केही पनि छैन। तर पनि अहिले जे कुरामा पनि सम्पत्ति भ्रष्टाचारहरूमा मात्रै जोडिने हुँदा पार्टीप्रति धेरै वितृष्णाहरू जन्मेका छौँ।
पार्टी कहिले नराम्रो हुँदैन, व्यक्ति मात्रै हो। व्यक्तिमा हामी यहाँ हुँदा पनि हामी सबै फरक छौँ। त्यसैले पार्टीलाई बदनाम हुने खाले हाम्रो नेताहरू जन्मिनु हुँदैन। पुराना नेताहरूले पनि अबका दिनमा यस्ता भयो भने हामी पार्टी मासिँदै जाने हुन्छौँ र नयाँ दल, जुन नयाँ साना साना दलहरू छन्, यस्ता दलहरूले झन् अराजक हुने र इन्स्टेबिलिटी हुँदाखेरि देशमा विकासमा कमी आउने हुन्छ। हिजोको दिनमा हामी द्वन्द्वकालले नै हामी धेरै पछि परिसकेका छौँ। यो द्वन्द्वकाल यसको राम्रो थियो नराम्रो थियो त्यो आफ्नो पाटोमा छ, तर पनि विकास निर्माणको क्रममा हामी धेरै पछि पऱ्यौँ। अहिले फेरि हामी चाहिँ यो सरकार परिवर्तन भइरहने र स्टेबल नहुँदाखेरि यो बजारमा हामी देख्न सक्छौँ अहिले पनि हाम्रो इकोनोमिक साइकल राम्ररी घुम्न सकेको छैन। त्यसैले बजारमा धेरै मन्दीदेखि लिएर समस्याहरू धेरै आएको छ भनेपछि हामीलाई धेरै असर पर्छ। त्यसैले अबको दिनमा हामीले विशेष त नेपाली कांग्रेसलाई जनता माझ लाने यो 100 दिने अभियानलाई सकिसकेपछि नि त्यसलाई 100 दिनलाई हामी पास आउट गरेपछि निरन्तरता दिएर जनतामा जाने, जनताको समस्याहरू बुझ्ने र आगामी दिनमा हाम्रो आफ्नो एकल बहुमतमा सरकार बनाएर देशलाई हामी सफल बनाउनेमा लाग्नुपर्छ। र विशेष त आजको यस कार्यक्रम धेरै लामो हामीले कुरा गर्नुभन्दा पनि हामीले अब जनतामा जोडिने र जनताको समस्या बुझेर अगाडि बढ्ने गर्ने नै छौँ। र विशेष त आजको यस कार्यक्रममा विशेष आफ्नो अमूल्य समय बावजुद पनि उपस्थिति भइदिनु भएकोमा यहाँ उपस्थित हाम्रो जिल्ला सभापति, उपसभापति, जिल्लाका सम्पूर्ण टिम, क्षेत्र, प्रदेश, नगर सम्पूर्ण प्रतिनिधि लगायत यहाँहरू सम्पूर्णलाई मैले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण अग्रज नेताहरू, अग्रज व्यक्तित्वहरू सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त हाम्रो यो क्रिस्चियन डायग्नोस्टिक सेन्टरलाई हामीलाई जोडिएर कार्यक्रम सफल बनाइदिनु भएकोमा नि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष त हाम्रो अग्रज व्यक्तित्व हाम्रो माधव दवाडी, हाम्रो यहाँको धेरै पुरानो धेरै योगदान दिनुभएको व्यक्ति हुनुहुन्छ। आज हाम्रो यस कार्यक्रममा जोड दिनु भएर विशेष त उहाँले यो कार्यक्रम धेरै सफल बनाइदिनु भएको छ र उहाँ आगामी दिनमा विशेष हाम्रो कार्यक्रमहरूमा जोडिएर र पार्टीमा पनि कुनै न कुनै जिम्मेवारी लिएर थप हाम्रो कार्यक्रमहरूलाई सफल बनाउँछु भन्नुभएको छ। र हामीले विशेष त अरू कार्यक्रमहरूमा यहाँका सम्पूर्ण पुराना नेता, अग्रज नेताहरूलाई पनि हामी सम्पूर्णलाई खोजेर उहाँहरूलाई सम्मान पनि गर्नेछौँ। विगतमा धेरै व्यक्तिहरूलाई हामीले समेट्न नसकेका पनि छौँ, उहाँहरूलाई सम्मान गरेका छैनौँ, उहाँको योगदानलाई कदर गर्न सकेका छैनौँ। यस्ता कार्यक्रमलाई पनि हामीले जोड्दै पनि जाने नै छौँ र हामी सबै मिलेर यो कार्यक्रम 100 दिनलाई सफल बनाएर अगाडि बढ्नेछौँ। र अन्त्यमा मैले पुनः एकचोटि हाम्रो प्रमुख अतिथि जिल्ला सभापति जितेन्द्र श्रेष्ठ लगायत उहाँका जिल्ला कार्यका पदाधिकारी, हाम्रो अग्रज नेताहरू, सम्पूर्ण तह तबकाका नेपाली कांग्रेसका नेताहरू र सम्पूर्ण यहाँ उपस्थित वडा नम्बर 14 का व्यक्तित्वहरू र प्रिसियन डायग्नोस्टिक सेन्टरलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते। र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु र यो शिविर दिनभरि 1 बजेसम्म चल्ने र हाम्रो चियापान चलिरहने पनि भन्दछु। ल हस्, धन्यवाद। जय नेपाल।